2074 साल फागुन 13 गते आइतबारको दिन हामी सबैजना यस कमलादी स्थित प्रज्ञा प्रतिष्ठानको यस हलमा उपस्थित भएका छौँ नयाँ एल्बम इन्दुरे मिन्दुरे नामक यस एल्बमको विमोचनमा, जसमा आवाज भने पुष्पन प्रधानज्यूको रहेको छ भने शब्द र सङ्गीत पुष्कर पराजुलीज्यूको रहेको छ। र म यस कार्यक्रमको कार्यक्रम सञ्चालिका स्वयत्मा योन्जन तपाईँहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज फेरि एउटा नयाँ कलाको सृजना हुँदैछ। नयाँ एल्बम हाम्रो अडियन्सहरूप्रति, अडियन्सहरू मार्फत लन्च हुँदैछ, उहाँहरू सामु जाँदैछ। तर एउटा इन्फर्मेसन तपाईँहरूलाई दिइहालौँ, यस एल्बममा रहेको एउटा गीत जसको भिडियो हामी केही क्षणमा हेर्नेछौँ, त्यो भिडियो र यो इन्टायर एल्बम नै हाम्रो लागि एकदमै स्पेसल रहेको छ। कारण यस एल्बममा तीनवटा डिफ्रेन्ट जेनेरेसनका, स्पेसली एउटा सङमा तीनवटा डिफ्रेन्ट जेनेरेसनको कामलाई हामीले हेर्न सक्छौँ। हामी कुराकानी गर्छौँ, यङ जेनेरेसनलाई दियो भने केही नयाँ हेर्न पाइन्छ, होइन? ओल्ड जेनेरेसनलाई दियो भने एउटा ओरिजिनालिटी हेर्न पाइन्छ। तर यस एल्बमको एउटा गीत जुन हामी केही क्षणमा हेर्नेछौँ, त्यो गीतमा भने हामी तीनवटा डिफ्रेन्ट जेनेरेसनलाई एकैपटक हेर्न पाउनेछौँ। तीनवटा जेनेरेसनको कामहरूलाई हामी एकैपटक हेर्नेछौँ। धेरै होइन, अलिकति मात्रै समय तपाईँले इन्तजार, वेट गर्नुपर्ने हुन्छ। अहिलेको लागि भने एल्बमलाई लन्च गर्नको लागि एल्बममा जसले पनि आफ्नो हार्डवर्कहरू कन्ट्रिब्युट गर्नुभएको छ, जसले पनि आफ्नो कला देखाउनु भएको छ, सबैजनालाई म यहाँ अगाडि निम्त्याउन चाहन्छु। I would like to call upon stage singer Mr. Pushpan Pradhan sir. ताली बजाएर हामीले हौसला दिउँ। त्यसै गरी lyricist and musician Mr. Pushkar Parajuli sir. त्यसै गरी MD of Bindabasini Music Private Limited Mr. Subhash Regmi sir. Artist and model Mr. Safar Pokhrel sir. त्यसै गरी we have the very young 15 years old, 15 वर्षको very young director हुनुहुन्छ, उहाँको पहिलो डिरेक्सन पनि रहेको छ, मिस्टर रोजवे रेग्मी सर। त्यसै गरी हामीसँग क्यामेरा पर्सन मिस्टर उत्सव दाहाल सर हुनुहुन्छ र त्यसै गरी एडिटर मिस्टर विनोद बाम सरलाई पनि म अगाडि निम्त्याउन चाहेँ र सबैजनालाई खाता लगाएर म स्वागत गर्न चाहन्छु। प्लिज ताली बजाएर साथ दिइदिनुहोला। तपाईँहरू सबैजनालाई आफ्नो अमूल्य समय हामीलाई प्रदान गर्न आउनुभएकोमा धन्यवाद र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। म्यामलाई पनि अगाडि आइदिनु भई हाम्रो यस एल्बमलाई लन्च गर्नमा सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली अलिकति नपुगेको हो कि? अब भने सबैलाई धन्यवाद दिँदै र स्वागत पनि छ तपाईँहरू सबैजनालाई। एल्बमलाई विमोचन गर्ने समय रहेको छ। हाम्रा सबैजना सरहरू जो पनि अगाडि हुनुहुन्छ, एल्बमको ऱ्यापरलाई खोली विमोचन गरिदिनु हुन म अनुरोध गर्दछु। इन्दुरे मिन्दुरे एकदमै रमाइलो किसिमको नाम रहेको छ। यो नामको पछाडिको कथा पनि हामी केही क्षणमा सुन्नेछौँ र सबैले ताली बजाएर साथ दिनुहुन म अनुरोध गर्दछु। अब भने हामी यस एल्बमबाट नयाँ भिडियो हेर्दैछौँ। यस भिडियोलाई तपाईँले बिन्दबासिनी म्युजिकको युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ भने यस एल्बमका सम्पूर्ण गीतहरूलाई तपाईँले 32 वटा इन्टरनेसनल प्लेटफर्ममा हेर्न सक्नुहुन्छ, जस्तै कि एप्सहरू रहेको हुन्छ हाम्रो आइट्युन्स र यसै गरी धेरैवटा एप्स रहेको छ। 32वटा इन्टरनेसनल प्लेटफर्ममा पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब भने पालो रहेको छ यस म्युजिक भिडियोको लन्च गर्ने पालो, जुन म्युजिक भिडियोको बारेमा मैले अघि कुरा गरिरहेको थिएँ। तीनवटा डिफ्रेन्ट जेनेरेसनले सँगै काम गर्नुभएको उहाँको कलाको प्रस्तुति अब हामी गर्दैछौँ। Please enjoy.
8 बजी जान्छ, 5 बजी फर्किन्छ। रिस उठे आफैसित झर्किन्छ। 8 बजी जान्छ, 5 बजी फर्किन्छ। रिस उठे आफैसित झर्किन्छ। चिसो पानी पिउँछ, जुस खाँदैन। भात रोटी खान्छ, घुस खाँदैन। कसरी भन्नु ठुल दाजु, उसले देश बनाउँदैन। कसरी भन्नु ठुल दाजु, उसले देश बनाउँदैन। रेस्टुराँमा कफी कटलेट खाँदैन। आफ्नो काममा कहिल्यै लेट जाँदैन। एसी कारमा कहिल्यै चढेको छैन। हावा जहाजमा पनि उडेको छैन। भकारी सन्दुक उसले फोरेको छैन। एक पैसा कहिल्यै चोरेको छैन। कसरी भन्नु ठुल दाजु, उसले देश बनाउँदैन। कसरी भन्नु ठुल दाजु, उसले देश बनाउँदैन।
Wow, beautiful. As I said, it is the art of three different generations, and this is how it came out. भन्छन् मान्छेहरू अलिकति माथिपछि अङ्ग्रेजी बोल्छन् भन्छन्। मलाई पनि जब यो सङ्गीतको गीत सङ्गीतको मिठो मात लाग्छ, मैले पनि अलिकति एक दुई शब्द अङ्ग्रेजी बोलिदिएँ। I hope तपाईँहरूले माइन्ड गर्नुहुन्न होला। अब भने म यहाँ निम्त्याउन चाहन्छु एकजना यस्तो व्यक्तित्व जसको कारणले नै यो एल्बम, यो गीत, यो सङ्गीत सबै हाम्रो सामु रहेको छ। नोभेम्बर 6, 1969 कलकत्तामा जन्मनुभयो। Who is a great musician, जसले हाइवे 55, रुद्राक्ष, परेलीको आकाश, रुमानी बतास, मायालु आवास मा म्युजिसियनको रूपमा सुरुवात गर्नुभयो भने सपनाका रङ्गहरू आज फेरि र अहिले इन्दुरे मिन्दुरे। उहाँले लेख्नुभएको किताब गीत फुल्ने ठाउँ र कहाँ पर्यो चौतारी रहेको छ भने विश्वविद्यालयमा नेपालीको प्राध्यापक पनि हुनुहुन्छ, युनिभर्सिटी अफ नर्थ बेङ्गाल। उहाँले आफ्नो म्युजिकल करियर 1993मा स्टार्ट गर्नुभएको थियो भने he is also the approved lyricist of All India Radio Akashvani. ताली त एकचोटि बजाउँ हामी सबैजनाले। He is none other than
स्वागत छ यहाँहरू सबैलाई। म नामले नै त म सबैलाई चिन्दिनँ। माया दिदी हुनुहुन्छ, मैले अलि अघिबाट चिनेको, अनि अजर भाइ हुनुहुन्छ। अरूलाई म थोरै चिन्दछु, आज भेटेँ। बिस्तारै चिनजान बढ्दै जान्छ। यहाँहरू सबै सङ्गीत प्रेमी, सङ्गीतलाई माया गर्ने यहाँहरू सबैलाई म स्वागत जनाउँछु। एकदम हृदयबाट यहाँहरूप्रति मेरो अभिवादन छ। हामीले यसपालि इन्दुरे मिन्दुरे यो अनौठो एउटा नामबाट एल्बम तयार गऱ्यौँ। यसमा 6वटा गीतहरू छन्। अघि उद्घोषिका महोदयाले भने जस्तो म त्यस्तो ग्रेट चाहिँ होइन, मेरो प्यासन हो, मेरो धुन हो गीत तयार गर्नु, गीत लेख्नु, थोरै त्यसमा धुन पनि गर्नु, यसलाई नजिक ल्याउँछु, धुन गर्नु, सङ्गीत दिनु। धुन गर्नेलाई सङ्गीतकार भन्छन् भने म सङ्गीतकार हुँ। मूलत म गीतकार नै हुँ। मैले आफूलाई चिनाउनु पर्दा म गीतकारकै रूपमा चिनाउँछु। भोलि गएर कतै मैले गीत गाएँ भने म ग्रेट सिङ्गर हुँदिनँ, मलाई थाहा छ। इन्दुरे मिन्दुरे के हो भन्ने विषयमा कुरा राखिदिने आग्रह छ। विन्ध्यवासिनी म्युजिक प्राइभेट लिमिटेडले हामीसँग अनुबन्ध गरेर यस एल्बमलाई बजारसम्म ल्याउने त्यो अभिभारा स्वीकार गरिदिएको छ। म धन्यवाद दिन्छु उहाँहरूलाई। र विन्ध्यवासिनी म्युजिकले नै पनि त्यो आग्रह राखेको छ, यो इन्दुरे मिन्दुरे चाहिँ सबैका अगाडि भन्नुपर्छ र विशेष गरिकन मिडियामा यो कुरा पुग्न आवश्यक छ। र मैले भने होइन, अलिक दिन त गीत सुन्न दिउँ न, अनि अलिक दिन पछाडि भनौँला। आज गीतै आइपुगेको छैन, गीत सुनेपछि एउटा अर्को उत्कण्ठाले जब सोध्नुहुन्छ त्यति बेला भनौँला नि भनेर मैले भनिराखेको छु। आज नभनौँ नभनौँ जस्तो लागेको छ मलाई। कसो गरौँ त, सल्लाह गरौँ। भनिदिनु हो, वाक्कै भनिदिनु हो। ठुलो खासै कुरा त केही छैन, ए त्यसो पो रहेछ भन्नुहुन्छ अहिले भरे गएर फेरि। खासै केही होइन, इन्दुरे मिन्दुरे भन्ने हो। हिन्दी गीततिर सुन्छौँ नि हामी, झिङ्गा लाला झिङ्गा लाला हुँ हुँ भनी। अनि कहिले हामीले सोधेनौँ त, कति सुनिसक्यौँ सय सयचोटि, हजार हजारचोटि हामीले झिङ्गा लाला झिङ्गा लाला हुँ हुँ सुन्यौँ त। त्यस्तै त्यस्तै नै हो इन्दुरे मिन्दुरे पनि। अलिकति कथा भन्नुपर्ने हुन्छ र यहाँहरूलाई अलिकति न्यास्रो नलागे म भन्ने थिएँ। यो 1997 सालतिर पुग्नुपर्छ यो इन्दुरे मिन्दुरे झिक्नका लागि चाहिँ। यो त्यस्तै 97-98 सालतिर नै तयारी गरेको गीत हो। त्यसपछि जन्मिएकाहरू ठुला कलाकार भइसके, इन्दुरे मिन्दुरे त्यत्तिकै छ। हामी North Bengal University, University of North बेङ्गलमा त्यति बेला शोधार्थीका रूपमा रिसर्च स्कलर्स होस्टेलमा बस्ने गर्थ्यौँ। त्यहाँ हामीभन्दा केही सिनियर दाजुहरू, पाकाहरू, हामीभन्दा अलिक बाठा दाजुहरू, जान्नेहरू हुनुहुन्थ्यो।
उहाँहरूले यसै कोही कोही बेला राति क्याम्प फायर गर्ने, आगो बाल्ने अनि वरिपरि बसेर चाहिँ गीत गाउने गर्नुहुन्थ्यो। अनि गीत चाहिँ के थियो भने गीत चाहिँ केही पनि थिएन। अनि गीतै बिना पनि उहाँहरू रमाइलो मानिरहनु। गीत भन्नाले दाना केही पनि थिएन। उहाँहरूमा रिदम थियो, लय थियो, सङ्गीत थियो, दाना चाहिँ थिएन। यो दाना नभएको कुरा के हुन्छ त भन्दा इन्दुरे मिन्दुरे हुन्छ भन्ने मलाई लागेको। अर्को कुरा, अनि उहाँहरूले गाउनु हुँदा कसो गर्नुहुन्थ्यो, यसरी हाम्रोतिर, म सिलगढी निवासी हुँ, भारतको सिलगढी सहरमा म बस्दछु। हाम्रातिर कमानतिर बस्तीतिर सादरी भाषी आदिवासीहरू छन्। अनि उनीहरू गीत गाउँदा, उत्साह मनाउँदा, उल्लासमा हुँदा के गर्छन् भने यसरी अँगालो अँगालोमा यसरी हात बाँधेर अगाडि पछाडि गर्दै नाच्छन्। नाच्दा उनीहरूको आफ्नै गीत हुन्छ। अनि हाम्रा ती सिनियर दाजुहरू चाहिँ त्यसरी नै हातेमालो गरेर अगाडि पछाडि गर्दै नाच्दथे र झ्यान्दारे मान्दारे हो हो झ्यान्दारे मान्दारे हो भन्थे। इन्दुरे मिन्दुरे त्यहाँसँग गएर जोडिन्छ। अनि त्यो झ्यान्दारे मान्दारे हो हो चाहिँ अलिकति असुहाउँदो असुहाउँदो लागेर त्यसलाई मैले मोडिफाई गरिदिएर इन्दुरे मिन्दुरे बनाइदिएको। अनि लय चाहिँ झ्यान्दारे मान्दारे हो हो भन्ने थियो, हामीले इन्दुरे मिन्दुरे हो हो इन्दुरे मिन्दुरे हो बनाएका छौँ हामीले यहाँ। र इन्दुरे मिन्दुरेको कथा त्यस्तो छ। तर अर्को कुरा योसँग जोडिन्छ, के छ भने मेरो पहिलो गीत सङ्ग्रह गीत फुल्ने ठाउँ भन्ने 2005 सालमा मैले प्रकाशित गरेको हुँ। त्यस सङ्ग्रहमा पहिलो गीत बेकारी शीर्षकमा छ र त्यो पहिलो गीत नै इन्दुरे मिन्दुरे हो भन्ने गीत हो। र युनिभर्सिटीमा शोध गर्ने विद्यार्थीहरू, शोधार्थीहरू जो पिएचडी गर्न लागिरहेका छन्, पिएचडी गर्दैछन्, गरिसक्दैछन्, उनीहरू एउटा युनिभर्सिटी र एउटा समाजको अलिकति विद्वत स्तरमा पुगेका हुन्छन् र उनीहरूसँग कुनै जागिर छैन, उनीहरूसँग गर्नुपर्ने कुनै इलम छैन र उनीहरू आफ्नो हताशा त्यो झ्यान्दारे म्यान्दारे होमा चाहिँ व्यक्त गरिरहेका छन्, आफ्नो निराशा। त्यो उनीहरूले व्यक्त गरेको निराशालाई टिपेर चाहिँ एउटा आशावादी स्वर कसरी दिन सकिन्छ भनेर इन्दुरे मिन्दुरे हो भन्ने गीतको रचना मैले गरेको हुँ। र एउटा बेकारीले के चाहन्छ, के खोज्छ, बेकारी भन्नाले बेरोजगार जो छ उसले के चाहन्छ, के खोज्छ, उसका आँखामा के कुरा हुन्छ, उसका सपनाहरू कसरी तलमाथि हुन्छन् भन्ने कुरा इन्दुरे मिन्दुरे हो भन्ने गीत हो। र यति भन्दा मैले अहै भने भन्ने सन्तोक पाउँछु होला। यहाँहरू सबैलाई स्वागत। यहाँहरू आइदिनु भयो र हामीले दुईटा कुरा भन्न पायौँ। नेपाली गीत सङ्गीतको क्षेत्र विस्तृत छ। अहिले संसारभरि नै विभिन्न माध्यमबाट, विभिन्न मिडियाबाट गीत पुगेको छ संसारका सबै मान्छेले। आज हाम्रो यो भिडियो यहाँ रिलिज गर्ने उपक्रममा छौँ, हुँदैछ। संसारको अर्को एउटा कुनाबाट भोलि ए भिडियो बनिएछ नि, यस्तो बनाएछ नि भनेर प्रतिक्रिया आउन थालिहाल्छ। त्यसकारणले संसार सानो भएको छ, हामी छोइने भएका छौँ, तर नजिकैबाट, नजिकैका मान्छेबाट चाहिँ टाढा टाढा पनि हुँदै जाँदैछौँ। यति मेरो उद्गार मैले यहाँ राख्न पाएँ। यहाँहरू सबैलाई धन्यवाद, स्वागत। धेरै बोल्नु हुँदैन, गीत सुन्नुपर्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद पुष्कर पराजुली सरलाई। र अब भने समयलाई धेरै खेर नफालिकन म यहाँ अर्को मन्तव्यको लागि हाम्रो MD of Bindabasini Music Private Limited Subash Regmi सरलाई यो गीतको, यो एल्बमको मार्केटिङ र डिस्ट्रिब्युसनको बारेमा केही बोलिदिनु हुन अनुरोध गर्दछु। ताली बजाएर सबैजनाले स्वागत गरौँ।
धन्यवाद श्वेतना। कवि स्रष्टा गीतकार सङ्गीतकार पुष्कर सरले इन्दुरे मिन्दुरेको विषयमा हामी सबैलाई जानकारी गराइसक्नु भएको छ। यो गीति सङ्ग्रहलाई यहाँहरू समक्ष सार्वजनिक गर्ने क्रममा बिन्दुवासिनी म्युजिक अध्यक्ष लिनाजी, योसँग सम्बन्धित रहनुभएका सबै पक्षहरू, समग्र टिमको धेरै ठुलो योगदान छ। उहाँहरू सबैप्रति आभारी छु। उसो त यो गीति सङ्ग्रहको प्रकाशनका बखतमा अरू काममा लागेको हुनाले यसमा बढी ध्यान दिन पाइनँ, तथापि हाम्रो अध्यक्षज्यू लिना शर्मा रेग्मीज्यूले यसको लागि जति मेहनत गर्नुभएको छ त्यो एकदम सम्मानयोग्य छ र यति बेला उहाँलाई म एकदम सम्झन चाहन्छु। इन्दुरे मिन्दुरेको कथा कहानी स्रष्टा सङ्गीतकार गीतकारज्यूले जसरी भन्नुभयो, इन्दुरे मिन्दुरेसँग बिन्दवासिनीको पनि एउटा नयाँ किसिमको कथा कहानी जोडिएको छ। बिन्दवासिनी म्युजिकको नयाँ पुस्ता रोजवे रेग्मीजीले यसको म्युजिक भिडियोको निर्देशन गर्नुभएको छ र नेपाली सङ्गीत जगतमा भनिन्छ नि के घराना भन्छ के भन्छ, त्यो त होइन। मेरो त कुनै पुस्ता गीत सङ्गीतमा लागेको थिएन, म लागेँ, हामी लाग्यौँ। हामी लागिसकेपछि हाम्रो सन्तान पनि गीत सङ्गीतको बाटोमा आएको छ र उसले जुन मेहनत गरेको छ र उसको यो म्युजिक भिडियो निर्माणका निमित्त कलाकारहरूले जति सहयोग गर्नुभएको छ, यो साँच्चै नै यति बेला सबै पक्षलाई एकदम सम्झनुपर्ने र सम्मान गर्नुपर्ने बेला छ र म उहाँहरू सबैलाई हृदयदेखि नै एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। आज हामी गीत सुन्ने हो, पुष्पनजीले गीत गाउनुहुनेछ। हामी गीत सुन्ने र उहाँको गीत सङ्ग्रह विमोचन पनि गर्ने समारोहमा छौँ। धेरै बोल्न चाहिनँ। हामीहरूको नेपाली सङ्गीत क्षेत्रको अन्तरकुन्तरमा रहेको, हामी बिचमा रहेको, हाम्रो मनमा रहेको द्वेष जुन छ त्यो नेपाली सङ्गीतको क्षेत्रबाट टाढा जानुपर्छ। नेपाली सङ्गीतसँग जोडिएका सबै पक्ष र सबै कर्मीहरू, सङ्गीतकर्मीहरूको चाहिँ जय हुनुपर्छ र सबैजना एउटै थलोमा नेपाली गीत सङ्गीतको विकासका निमित्त कर्म गर्न पाउनुपर्छ, अगाडि बढ्न पाउनुपर्छ र समग्र नेपाली सङ्गीत कर्मीहरूले नेपाली सङ्गीत कर्मप्रतिको आफ्नो धर्म निर्वाह गर्न पाउनुपर्छ भन्ने ठुलो सन्देश बोकेको छ यो इन्दुरे मिन्दुरे र योसँग सम्बन्धित रहेका सबै टिमहरू। यो गीति सङ्ग्रहको बिक्रीका विषयमा अघि श्वेतनाजीले यसको जानकारी गराइसक्नु भएको छ। 30-35 ठाउँमा हामी यो बिक्री वितरणका लागि दिन्छौँ, यो अगाडि बढिसकेको छ। म्युजिक भिडियो राम्रो बनेको छ, मलाई चाहिँ राम्रो लागेको छ। अनि अघि म्युजिक भिडियोमा अभिनय गर्ने पात्र हजुरहरूले हेर्दा दुईटा लागे होला, उहाँ एउटै पात्र हो, डबल रोल भन्छ त्यसलाई सिनेमामा। हाम्रो कलाकार यहीँ हुनुहुन्छ, उहाँप्रति एकदम सम्मान व्यक्त गर्न चाहन्छु र समग्र इन्दुरे मिन्दुरे टिमको कामप्रति सम्मान व्यक्त गर्दै यो गीति सङ्ग्रहको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। जय गीत, जय सङ्गीत।
धेरै धेरै धन्यवाद सुभाष रेग्मी सर। र अब भने समय भएको छ, हेर्न सक्नुहुन्छ यहाँ मञ्चमा हामीले धेरै म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू पनि देखिरहेका छौँ। एन्ड यस, आज यहाँ पर्फर्मेन्स हुनेछ। कम्प्लिट 5वटा गानाहरू हाम्रो आर्टिस्टहरूले यहाँ प्रेजेन्ट गर्नुहुनेछ। डम्पिङ ग्राउन्ड, ठुलदाजु, बाबुको जुङ्गो, इन्दुरे मिन्दुरे र पन्छी नामक 5वटा गीतहरू अब यहाँ प्रस्तुत हुनेछ। इन्ट्रोडक्सनको क्रममा यहाँ एउटा पेज रहेको छ जुन तपाईँहरूले पनि केही क्षणमा प्राप्त गर्नुहुनेछ। यति मिठोसँग लेखिएको छ, म सबै पढेर सुनाउन चाहन्छु, एकैछिन धैर्य धारण गरिदिनुहोला। नाम पुष्पन प्रधान, पिता स्वर्गीय श्री देवकुमार प्रधान, माता नील कुमारी प्रधान, पत्नी निर्मिता प्रधान, छोरो Shoyabham Pradhan. Sorry, I hope I pronounce it right. जन्मस्थान डुवर्स, चिलाउने चियाबारी। जन्म 28 February 1982. सङ्गीत होस सम्हालीदेखि गुनगुनाएको जस्तो लाग्छ। नखाई बस्न सक्ने, नगाई बस्न नसक्ने प्रवृत्ति हो सानैदेखि। तर पहिला मञ्च भने 24 मई 1999 कुमुदिनी विद्याश्रम कालिम्पोङको स्थापना दिवस हो। त्यहाँबाट खास यात्रा सुरु भयो। 3 किलो जन्मिएको मान्छे आज 70 किलो हुनलाई समाजको हामीप्रति ठूलो योगदान छ। तर हामीले खोइ समाजलाई खासै गाएर केही दिएको जस्तो लाग्दैन। त्यसैले व्यावसायिक गीतहरूभन्दा म चाहिँ सामाजिक चेतना, अधिकार र जनमुखी गीतहरू, हाम्रो आवश्यकता, असुविधा र समाधानको गीतहरू गाउँछु धेरै। गीत सङ्गीत गरेपछि पाएको केही सम्मानमा 15औं image award best vocal band हो। नोमिनेसनमा भने hits star of award, Kalika Sangeet Samman, Young's mind music अवार्ड्समा परेको थियौँ। समय र गीत गति अनि सङ्गीतप्रतिको सोच र झुकाव जस्तै भए पनि सङ्गीत समाजको अभिन्न अङ्ग भएकोले कुनै पनि गीतले समाजलाई एउटा सन्देश दिएको हुनुपर्छ जस्तो लाग्छ। नेपाली गीत सङ्गीतको लोकप्रियता र व्यापकता संसारको कुना कुनामा जुन रूपले बढेको छ, वश श्रोताहरूबाट त्यही मायाको आशा हामीले गरेका छौँ। त्यस्ता लोकप्रिय सङ्गीत सृजना गर्न सर्जकहरूलाई पनि नमन, गर्ने सर्जकहरूलाई पनि नमन र ती दर्शक श्रोताहरूलाई पनि नमन। म सङ्गीतको हिसाब किताब त्यति नजान्ने भएकोले मनको आवाजलाई पछ्याउँदै र उसले भनेको मानेर यहाँसम्म आएकोले म आफूलाई गायक भन्दा पनि त्यति भन्न रुचाउँदिनँ, बरु हो म गिताङ्गे चाहिँ हो। मेरो गीत सङ्गीतको स्रोत मैले भोगेको जीवन र मेरो वरिपरिको समाजको भोगाई भएकोले जुन दिन ईश्वरको कृपा हुन्छ, एउटा सङ्गीत यस्तो सृजना होस् या गाउन सकूँ जसले समाजमा क्रान्तिको एउटै झिल्का भए पनि सल्काउन सकूँ। चाहे शिक्षाको क्षेत्रमा होस्, सङ्गीतको दृष्टिकोणमा होस्, मान्छेको मान्छेप्रतिको सोचमा होस्, अपराध र दमनको विरुद्धमा होस्, तर हुन चाहिँ होस्। बाँच्नका निमित्त व्यावसायिक गीत गाउनै पर्ने बाध्यतामा म पनि छु। त्यो समस्याले जडित हुँ म पनि, तर मनले यही कुरा रोज्छ, कङ्गाल भए पनि के गर्नु, त्यसैले जबसम्म उसले भन्छ लागिरहन्छु। अवार्डहरूभन्दा मलाई कृपा अनप्लग पहिलो र दोस्रो सिजनले दिएको माया विशेष लाग्छ। कम गाएपछि हिटै नभए पनि धिनधिना, पन्छी, बाबुको जुम्को, भरजन्म घाँसतिर, अधरमा माया र माया माया जिन्दगी रक्स, यी गीतहरूबाट पाएको माया विशेष लाग्छ। पन्छी गीतैले हो आज कमसेकम मेरो यो ठाउँ छ, सानै भए पनि। कोसिस गर्छु सक्दो म जन्मेको एउटा अर्थ हुन सकोस् यो समाजको निम्ति। यो एल्बमको बारेमा केही कुरा। गीत खोज्न म बजारबाट वाक्क भएर आफ्नै गाउँ पसेको बेला आदरणीय पुष्कर पराजुली सरसँग कुराकानी भयो। हाम्रो सम्बन्ध बाबा छोराको जस्तै हो। पुष्पन, मेरोमा यस्ता गीतहरू पनि छ, हेर न भनेर देखाउनु भयो। र सहयोगकै भावनाले यो एल्बमको रेकर्डिङ र बाजा गाजाको अभिभार नै सम्हालिदिनु भयो काठमाडौँमा। यसमा समावेश गीतहरूमा 8 बजे, डम्पिङ ग्राउन्ड, इन्दुरे मिन्दुरे यही धारको गीतहरू हुन्। केही रमाइलो गर्ने पक्षहरूको विषयहरूलाई लिएर गरिएको छ। एकचोटि ताली त बजाउनै पर्छ। उहाँ त सङ्गीतका अब सिङ्गर मात्र नभएर the way his writing, अब अपकमिङ फ्युचरमा साहित्यकारको रूपमा पनि सायद कुनै दिन हामीले बोलाउँछौँ होला उहाँलाई। म्युजिसियनहरूको इन्ट्रोडक्सन दिने क्रममा तबलामा पनि हुनुहुन्छ राजु महर्जन, गिटारमा विपुल महर्जन हुनुहुन्छ, सारङ्गीमा निरोज रेग्मी र आवाजमा पुष्पन प्रधानजी हुनुहुन्छ। ताली बजाएर सबैले स्वागत गर्नुहोला। अब पनि हामी यहाँ 5वटा पर्फर्मेन्स हेर्नेछौँ, 5वटा डिफ्रेन्ट सङ्ग्सहरूलाई सुन्नेछौँ र यति भन्दै म चाहिँ यहाँ तपाईँहरूको सामुबाट बिदा माग्न चाहन्छु। र तपाईँ if you want to give some contribution to the album, then बाहिर गेटमा 150, 150 रुपैयाँमा एल्बम किन्न हामी सक्छौँ। तपाईँले त्यहाँ गएर एल्बम लिन सक्नुहुन्छ। र घर जाने बित्तिकै एउटा आग्रह मेरो तर्फबाट, मेरो पर्सनल आग्रह के छ भने अघिको जुन भिडियो रहेको छ बिन्दबासिनी म्युजिकको युट्युब च्यानलमा गई एउटा सेयर बटन थिचिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यति भन्दै म श्वेता योन्जन बिदा माग्न चाहन्छु। नमस्ते, जय गीत, जय सङ्गीत।
नमस्कार सबै परमादरणीय, आज तपाईँहरू मेरो निम्ति ईश्वर हुनुभएको छ। मैले तपाईँहरूलाई भगवान बनाएको छु आजको निम्ति। तपाईँहरूलाई सादर प्रणाम। आज म उभिएको मञ्च मेरो जन्मभूमि होइन त के भयो? आज म उभिएको मञ्च मेरो जन्मभूमि होइन त के भयो? यो भूमिसँग मेरो यस्तो एउटा अदृश्य नाता छ। यो भूमिले जन्माएको सन्तान जे बोल्छ म त्यही बोल्छु। मेरो पुर्खा यही ठाउँबाट गएको हो। यो ठाउँबाट बगेको सङ्गीतको मूल्य छ्याप्ती भिज्छौँ हामी संसारभरि। नेपाली दर्शक श्रोताहरू, यही ठाउँबाट निस्किएको जन्मिएको गीतहरूले आज हामी गीताङ्गे भएर यो मञ्चमा यसरी उभिएको छौँ। यो देशलाई, यो भूमिलाई, यहाँको सम्पूर्ण सङ्गीतका स्रष्टाहरूलाई, आज उपस्थित ईश्वर स्वरूप मेरा आदरणीय आदरणीय परम आदरणीय तपाईँहरू सबैलाई म पुष्पमको तर्फबाट हार्दिक हार्दिक स्वागत र अभिवादन जनाउन चाहन्छु। अघि नै मैले भनेको छु, म गायक होइन, गिताङ्गे हुँ र गीताङ्गेको भाकामै गाउँछु। जानी नजानी आज तपाईँहरूले जति साथ र सहयोग दिनुभएर यो कार्यक्रमलाई सफल बनाइदिनु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै हामी सबैको तर्फबाट, इन्दुरे मिन्दुरे टिमको तर्फबाट अभिवादन जनाउन चाहन्छु। केही कुरा त भन्नै पर्छ। म कार्यक्रम अलिकति थिएटरिकल स्टाइलले प्रेजेन्ट गर्छु। गीतलाई एउटा फिल्म बनाएर प्रस्तुत गर्ने मेरो त्यो एउटा भाका नै रहेको छ। म त्यसरी नै तपाईँहरू समक्ष गाउँदै जान्छु। यो मञ्चबाट मैले सुमित विश्वकर्मा भाइलाई सम्झिनुपर्छ। यति बेला उहाँ मसँग हुनुहुन्न। सबैभन्दा पहिला मेरो गुरु, मेरो जन्म दिने आमा बाबा, मेरो परिवार अनि इन्दिरे मिन्दुरे एउटा सुन्दर छोरी, जसका आमा पनि आदरणीय पुष्कर पराजुली सर हुनुहुन्छ, जसका बाबा पनि आदरणीय पुष्कर पराजुली सर हुनुहुन्छ। एउटा सृजना भनेको एउटा शब्दकार अनि सङ्गीतकार दुईटा आमा बाबाको एउटा सुन्दर छोरी हो। तर तरुनी भइसकेपछि, राम्रो भइसकेपछि, आकर्षक भइसकिसकेपछि अनि गायक माग्नु जान्छ त्यो छोरीलाई। कसैले त सृजना त किन्ने पनि एउटा चलन छ, तर मलाई उहाँले त मेरो छोरीको निम्ति योग्य वर हो भनेर उहाँले आफ्नो सृजनाहरू मेरो हातमा सुम्पिदिनु भयो विश्वासले। म मेरा आदरणीय पुष्कर पराजुली दाजुलाई हार्दिक हार्दिक अभिवादन धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। अनि लिना गुरुआमा मलाई धेरै अघि भन्नुभएको थियो, जति बेला कृपा अनप्लग्ड निस्किएको थियो, पन्छी गीतले धेरै माया पाएको थियो, त्यति बेला भन्नुभएको थियो, पुष्पनजी तपाईँसँग काम गर्नुपर्छ। मैले योपालि जब इन्दुरे मिन्दुरे एउटा भिन्नै किसिमको एउटा काम गर्ने सोच बनाएँ, मैले उहाँदेखि अर्को कोही व्यक्तिलाई पनि मेरो दिमागमा आउन दिइनँ, मलाई हल्लाउन पनि दिइनँ मेरो विचारलाई। अनि मैले सोचेँ, उहाँलाई सम्पर्क गरेँ, मलाई थाहा छैन यहाँबाट नाफा निस्कन्छ नोक्सान निस्कन्छ, तर पक्का उहाँले नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ भन्ने एउटा विश्वास मलाई थियो र मैले त्यही गरेँ। अब गीततिर जाउँ। र एकजना व्यक्ति जसले जब म थकित भएर भनौँ बिहान 6 बजी निस्केर बेलुका 11 बजी राति घर पस्नु पर्थ्यो अनि भाँडा मल्दै खाना पकाउनु पर्थ्यो, सायद आफ्ना कसैले त्यति गर्दैन होला जति मलाई देवेन्द्र गौतमले गरेको छ। आज मेरो साथी यहाँनिर छ, उहाँको निम्ति पनि जोरदार ताली दिनु होला। उहाँले मलाई खाना पकाएर खुवाएर आफ्नो हर कुरो बिथुलेर मलाई साथ दिनुभएको मेरो सुरज दाई, सबैलाई सम्झन चाहन्छु। यति बेला यहाँ परशुराम दाई हुनुहुन्छ। म लसुन प्याज बेसार जिरा केही नखाने मान्छे, उहाँले मलाई खाना पकाएर धेरै आफ्नो भाइलाई जति माया गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र राजु दाई, उहाँको बारेमा के भन्न, मैले उहाँले फोन गर्नुहुँदा उहाँसँग कुरा हुँदा म रोएको थिएँ त्यो बेला। पुष्पन तिमी जानै पर्दैन नेपाल छोडेर, तिमीलाई हामी उठाउँछौँ, तिमीलाई के गर्नुपर्छ ल, तिम्रो एउटा एल्बम गर्नुको निम्ति तिमीलाई हामीले कुटुम्बले के गर्नुपर्छ त्यो गर्ने भनेर भन्नुभयो। मैले आज यहाँ भन्न त नहुने, उहाँले प्रायः सित्तैमा यो गीतमा कुटुम्ब परिवारले बजाइदिएका छन्। आदरणीय कुटुम्ब परिवारका सबै सदस्यहरूलाई, प्रिन्स नेपाली भाइलाई पनि म यहाँबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र कोलकाताबाट हामीले बाउल फ्लेभर पनि यो एल्बममा लगाएका छौँ र सम्पूर्ण कोलकाताबाट पनि जतिजना म्युजिसियन्सहरू हुनुहुन्छ, जय नन्दीजी, राजा चौधरीजी, अनि त्यसपछि जति पनि कोरस गाउने हाम्रा गायिकाहरू हुनुहुन्छ, सुजाता वर्मा हजुरहरूलाई थाहा छ राम्रोसँगले, अनि अनामिका मुखिया, अनि त्यसपछि शिला शर्मा वहीँबाट, यी नामहरूलाई पनि, सुमित विश्वकर्मा, यी नामहरूलाई पनि म सम्झन चाहन्छु यति बेला।
अनि मैले कहिले पनि मञ्चमा खदा लाएर गीत गाएको छैन, त्यो चलनै छैन, त्यो मैले रित नै पखालेको छैन। र म इन्द्रे मिन्द्रे सम्पूर्ण इन्द्रे मिन्द्रे टिमको तर्फबाट यति बेला यो मञ्चबाट आदरणीय राजु दाईलाई हामी सम्पूर्ण इन्द्रे मिन्द्रे टिमको तर्फबाट एउटा धन्यवाद स्वरूप नै भनौँ, हामी आभार व्यक्त गर्दै यो खदा उहाँलाई अर्पण गर्न चाहन्छौँ र यो कार्यक्रम सुरु गर्न चाहन्छौँ।
लु हौ त एनी हौ सुरु गरौँ कि यो नि हौ गीत। न हिसाब छ मसँग न किताब छ गीतको सङ्गीतको भनेको। म त नि हौ माटैमा लडी बढी गर्ने, माटैको गीत गाउने एउटा सानो गिताङ्गे हुँ। ए हजुर, तपाईँहरू सबैलाई मेरो हार्दिक हार्दिक नमन
र जय गीत जय सङ्गीत। र प्रथम गीत हामी डम्पिङ ग्राउन्ड गाउन लागिरहेका छौँ। हामीले समाजमा वरिपरि फोहोर फाल्ने थुप्रै ठाउँहरू दिएछौँ, जहाँनिर फोहोर फालिन्छ, गाउँघर मैला भयो भने नि त्यहाँ फोहोर फालिन्छ। तर त्यो फोहोरको कारण के हो भनेदेखि हामीभित्र जति फोहोर काहीँ छैन, सबैभन्दा धेरै फोहोर चाहिँ यहाँभित्र छ। अनि संसार हेर्दै नरमाइलो देखिन्छ। कसैलाई हेर्दाखेरि सबभन्दा पहिला उसको नराम्रो कुरा मात्रै देख्छौँ, राम्रो कुरो देख्दै देख्दैनौँ। अनि त नराम्रो भएको सब कुरो, दृष्टि वृष्टि सृष्टि सबै लाचार छ, सबैले नराम्रै देख्छ सबै कुराहरू। अनि त हामीले हामीलाई कहिले प्रेम गर्नै सक्दैनौँ, माया गर्नै सक्दैनौँ। ए धर्मराज, ए विश्वराज, ल न हौ एउटा डम्पिङ ग्राउन्ड बनाइदेऊ न है यहाँभित्र, यहाँको मैलो फाल्न सकौँ कमसेकम। अनि सुरु भयो यो गीत र हामी अब गाउन लागिरहेछौँ।
ए धर्मराज, ए विश्वराज, एउटा डम्पिङ ग्राउन्ड बनाइदेऊ न है, एउटा डम्पिङ ग्राउन्ड बनाइदेऊ न है। फोहोर मैला जमिएर दुर्गन्ध छ मनमा, ओ फोहोर मैला जमिएर दुर्गन्ध छ मनमा, एउटा डम्पिङ ग्राउन्ड बनाइदेऊ न है, एउटा डम्पिङ ग्राउन्ड बनाइदेऊ न है। धुवाँ हो कि धुलो हो, या त दृष्टि धमिलो हो, धुवाँ हो कि धुलो हो, या त दृष्टि धमिलो हो। बादल हो कि ब्योङको काजल, बादल हो कि ब्योङको काजल, अलल्ले झैँ भाछ जीवन, रोगी धरती रोगी गगन, अलल्ले झैँ भाछ जीवन। तनै पनि बिमार छ, मनै पनि बिमार छ। ओहो, तनै पनि बिमार छ, मनै पनि बिमार छ। मनको अल्ट्रासाउन्ड गराइदेऊ न है, एउटा डम्पिङ ग्राउन्ड बनाइदेऊ न है। मनको अल्ट्रासाउन्ड गराइदेऊ न है, एउटा डम्पिङ ग्राउन्ड बनाइदेऊ न है। यसलाई हरियो ग्राउन्ड सिलाइदेऊ न है, एउटा डम्पिङ ग्राउन्ड बनाइदेऊ न।
धेरै धेरै धन्यवाद। भर्खरै यहाँ मैले उत्सवजी अनि कमल प्रसाई भाइलाई पनि देखेँ। सम्पूर्ण इन्द्रेणी टिमको तर्फबाट हार्दिक स्वागत हजुरहरूलाई। अघि सामित्र दाई पनि आउनुभएको थियो, सायद गइसक्नुभयो होला। र अब गीत गरौँ, गीतको कुरा गरौँ, फेरि 8 बजी जान्छ अथवा ठुल्दाई। साधारण हाम्रो सोचाइ छ एउटा देश पुँजीवादी मान्छेले मात्रै बनाउँछ, एउटा देश नेताले मात्रै बनाउँछ, तर होइन। एउटा देश उसले बनाउँछ जसले चाहिँ 8 बजी गएर 5 बजी फर्किँदाखेरि त्यतिको समय एकछिन पनि उसले बैमान नगरिकन खुन पसिना भिजाएर, आफ्नो हात खियाएर, खुट्टा खियाएर एउटा देशको सेवा गरेको हुन्छ। एउटा साधारण श्रमिक, एउटा साधारण रोजगार गर्ने मान्छेले। अनि उहाँ चाहिँ जहिले पनि एउटा सहुलियतहरूबाट, पाउने सहुलियतहरूबाट वञ्चित भएको हुन्छ। र हामीले भन्दैछौँ समाजलाई, ल भन न त तिमी उन्नति गर्ने निम्ति चोर्ने मान्छेले देश बनाउँछ कि आफ्नै इमानको पैसा पनि नपाएर खिन्न भएर फर्किने मान्छेले देश बनाउँछ? ल भन न तिमी, कसले देश बनाउँछ? ठुल्दाजु अब हेर सुन, देश कसले बनाउँदो रहेछ भनेर अब हामी भन्दैछौँ। देवेन्द्रलाई मन परिरहेछ।
8 बजी जान्छ, 5 बजी फर्किन्छ, रिस उठे आफैसित झर्किन्छ।
कसैलाई केही भन्नै सक्दैन मैले।
8 बजी जान्छ, 5 बजी फर्किन्छ, रिस उठे आफैसित झर्किन्छ। चिसो पानी पिउँछ, जुस खाँदैन, भात रोटी खान्छ, घुस खाँदैन। चिसो पानी पिउँछ, जुस खाँदैन, भात रोटी खान्छ, घुस खाँदैन। कसरी भन्नु ठुल्दाजु, उसले देश बनाउँदैन। कसरी भन्नु ठुल्दाजु, उसले देश बनाउँदैन।
एउटा साधारण मान्छे
रेस्टुरामा कफी कटलेट खाँदैन, आफ्नो काममा कहिल्यै लेट जाँदैन। एसी कहिल्यै चढेको छैन, हावा जहाजमा पनि उडेको छैन, भकारी सन्दुक उसले फोरेको छैन। यति सोझो छ कि एक पैसा कहिल्यै चोरेको छैन, कसरी भन्नु ठुल्दारू उसले देश बनाउँदैन। कसरी भन्नु ठुल्दारू उसले देश बनाउँदैन। आहा, हाम्रो आमा बाबाहरूको गीत नाम मात्रै लेख्नु जान्दछ बिचराहरूले, त्यही पनि कामी कामी। अक्षर चिन्छ स्कुल कलेज गएको छैन, ग्लोबल भिलेज IT knowledge बुझेको छैन, भोटर कार्ड छ तर क्रेडिट कार्ड छैन, भोट हाल्न भने उसले छाडेको छैन, छक्का पन्जा ठेक्का चौका हानेको छैन, मान्छे हुन बाहेक अरू थोक जानेको छैन, कसरी भन्नु ठुल्दारू उसले देश बनाउँदैन। कसरी भन्नु ठुल्दारू उसले देश बनाउँदैन। देश बनाउँदैन। देश बनाउँदैन। यो गीत हामीले हिजो भिडियो गरेका छौँ, तपाईँहरूले अब सायद भोलिदेखि सुन्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ। र अब अर्को गीत म गाउन लागिरहेको छु, मलाई धेरै माया गर्नुभएको एउटा गीत, बाबुको जुन हो बन्दकी राखेको। यो विशेष चितवनमा देवघाट गइसकेपछि जन्मिएको गीत हो र मैले भोगेको देखेको गीत हो। त्यहाँनिर मैले एकजना आमालाई देखेको थिएँ, एउटा सानोबटे सानो घर थियो, एउटा ढुङ्गा झर्छ जस्तो लाग्थ्यो। त्यो सानो घरभित्र आमा छिर्नुभयो। मैले सोधेँ, यो ढुङ्गाले थिच्दैन आमा भन्दा, अँ थिच्दैन नानी, हामी त धेरै भयो बसेको भन्नुभयो। अनि म बाहिर निस्किएँ, त्यो पाले दाइलाई सोधेँ, दाइ यी आमा बाबाहरूलाई कसले ल्याएर राखेको यहाँ भन्दा छोराछोरीले ल्याएर राखेको। अन्त हेर्न आउँदैनन् यहाँ भन्दा, हेर्न त छाड्नुहोस् भाइ, कतिको त मरेपछि क्रियासम्म गर्न आउँदैनन् भन्नुभयो। अनि त्यसपछि जन्मिएको यो गीत हो। किनभने आमा बाउले 20जना छोराछोरी भयो भने पनि कहिल्यै बाँडेर पाल्दैन हजुर, तर त्यो 20जना छोराछोरीलाई 2जना आमा बाउ बुढो भइसकेपछि अलिक गाह्रो पर्छ पाल्न र बाँडी बाँडी पाल्छौँ हामी। त्यसको प्रतिरोधमा निस्किएको एउटा यो आवाज हो। यो म तपाईँहरूलाई सुनाउन लागिरहेको छु।
12 छोरो 13 नाति
बुढाको धोक्रो काँधैमाथि, निम्ति है त। ल सबैले पहिला इन्दुरे मिन्दुरे चाहिँ भनौँ है। पहिला इन्दुरे मिन्दुरे भन्नुहोस् है। इन्दुरे मिन्दुरे हो इन्दुरे मिन्दुरे हो, सबैले भन्नु। इन्दुरे मिन्दुरे हो इन्दुरे मिन्दुरे हो, इन्दुरे मिन्दुरे हो इन्दुरे मिन्दुरे हो। कसले लेख्छ जिन्दगीका ठुल्ठुला किताब, हामीलाई थाहा छैन यसको केही हिसाब। इन्दुरे मिन्दुरे, सबैले भन्नु। हो इन्दुरे मिन्दुरे हो, इन्दुरे मिन्दुरे हो इन्दुरे मिन्दुरे हो। सहरबाट उठ्छ आकाश छुनलाई, एकै थोपा आँसु छैन दुःख रुनलाई। इन्दुरे मिन्दुरे हो इन्दुरे मिन्दुरे हो, इन्दुरे मिन्दुरे हो इन्दुरे मिन्दुरे हो। कहिले चढ्छ कहिले झर्छ हाम्रो जिन्दगी, कहिले चढ्छ कहिले झर्छ हाम्रो जिन्दगी। चर्को हुन्छ झर्को हुन्छ मनको दुन्दुभी, हामीलाई पनि दिएर मौका एकचोटि, सगरबाट झारिदिन्छौ चन्द्रको ज्योति। इन्दुरे मिन्दुरे इन्दुरे मिन्दुरे हो इन्दुरे मिन्दुरे हो, इन्दुरे मिन्दुरे हो इन्दुरे मिन्दुरे हो। पानी धारा खोजी हिँड्छ तिर्खाएको मन, पानी धारा खोजी हिँड्छ तिर्खाएको मन। कहिले काहीँ पिउन पाए प्यास बढ्छ झन्। उर्ली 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 मनको रहर सधैँ रिसाउँछ, आँखाभरि सपनाले भारी बिसाउँछ। इन्दुरे मिन्दुरे हो, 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 इन्दुरे मिन्दुरे हो। र अब अन्तिम गीत पन्छी फर्केर स्वदेश आऊ। यो गीत जब कृपा अनप्लगमा फर्स्ट डे अन एयर भएको थियो, म रातको 2 बजीसम्म सुत्न पाएको थिइनँ। मलाई थाहा थिएन मेसेन्जरमा पनि त्यसरी कल आउँछ त्यति बेला, म त्यति फेसबुक चलाउँदिनँ थिएँ। अनि यति धेरै 2 बजीसम्म मलाई बिहानको 2 बजीसम्म सुत्नै नपाएको, त्यति बेसी मैले ती देशहरूको नाम थाहा थिएन मलाई। यो गीत यसरी व्यापक हुन्छ भन्ने कुरा पनि मलाई थाहा थिएन। अनि यो गीतको एउटा कथा छ, 9-10 वर्ष अघि लेखेको। मलाई नेपाली गीत सङ्गीत औधी मनपर्ने, यहाँको कलाकारहरू औधी मनपर्ने, सबैजना विदेशिएको, खालि विदेशीको मात्रै देख्दाखेरि त्यति बेला कुनै कस्तो लाग्यो। अब हामी गीत नसुन्ने त त्यसो भए, अब हामी राम्रो गीत सुन्न नपाउने त। तपाईँहरूले यहीँनिर पाउनु भएको सम्मान पनि धेरै राम्रो थियो, धेरै प्यारो थियो भन्ने हिसाबले मैले सोचेर त्यो गीत लेखेको। अनि त्यो गीत लेख्दाखेरि, गीत कम्पोज गर्दाखेरि हातको मैलो सुनको थैलो के गर्नु भन्नाले, सागर सिस्नो खाएको बेसा आनन्दी मनले, त्यो गीत स्वत कम्पोज गर्दै आयो। अनि यहाँ आएपछि रेकर्ड गरिसकेपछि मलाई थाहा भयो त्यो गीतको त एउटा मैले अनुमति लिनुपर्ने रहेछ त्यति दुईवटा लाइन चलाउनको निम्ति। अनि म त्यहाँनिर जान पाएँ, जसलाई चाहिँ म मन मनमै पुज्थेँ, आदरणीय लक्ष्मीप्रसाद देवकोटा, महाकवि लक्ष्मीप्रसाद देवकोटा ज्यू। अनि उहाँको घर गएँ। म घर गएर मैले केही बोल्न सकिनँ, चिठी लेखेँ, पत्र लेखेँ त्यति बेला। अनि मैले जसरी पत्र उहाँको पद्मप्रसाद सरको घरमा गइसकेपछि एकजना लेडी हुनुहुन्थ्यो, मलाई नाम थाहा भएन, देवकोटा आविष्कार अनि अनुसन्धान केन्द्रको तर्फबाट उहाँले जब पढ्नुभयो, पढेपछि रुनुभयो। अनि सिमाना पारी मेरो बाबालाई, मेरो के अरे बाजेलाई माया गर्ने यति प्यारो प्यारो मान्छेहरू हुनुहुँदो रहेछ, ल यो गीत तपाईँहरूले रेकर्ड गर्नुहोस् भन्नुभयो मलाई, अनि रेकर्ड गरेँ। र यो गीत म तपाईँहरूलाई सुनाउन चाहन्छु र एउटै गीत भन्छु, परदेशमा निधार फेर्ने मसिन हुँदैन अरे, परदेशमा निधारै फेर्ने मसिन चाहिँ हुँदैन अरे, किनभने राजा यहीँ बसेर राजा, जोगी यहीँ बसेर जोगी। र यो गीत म तपाईँहरूलाई सुनाउँछु।
हरि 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 हो। पैसा होइन पासो छ परदेशमा, पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। पन्छी फर्केर स्वदेश आ, शान्तिको गुण सानो देशमै बना। पन्छी फर्केर स्वदेश आ, शान्तिको गुण सानो देशमै बना।
हामी परदेशमा चाहिँ निधारै बदली हुन्छ भनेर जान्छौँ। यही देशमा आएर एउटा चटपटेवाला आउँछ, कागरभिट्टा बोर्डरबाट छिर्छ अनि यहाँनिर साबुन बिक्री गरेर चटपटे बिक्री गरेर बिल्डिङ खडाउँछ यही देशमा। अनि हामी यही देशबाट चाहिँ बाहिर जान्छौँ, त्यही खोज्छ ठाउँ।
धनै त हो भाग्यमा भए जति नै मिल्छ, गोरख गरे शान्ति वैभव देशमै फुल्छ। ओहो धनै त हो भाग्यमा भए जति नै मिल्छ, गोरख गरे शान्ति वैभव देशमै फुल्छ। निधार हुन्छ चाडबाडमा टिका हुन्न, थाकेसी निदाउने त्यो काखै हुन्न। छोरो फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ।
हिजो गएको छोरो, फाटेको हाफपेन्ट लाउने छोरो, च्यातेको चप्पल लाउने छोरो उहाँ पुगिसकेपछि मजाको बिल्डिङ अघि बसेर टाई सुट लाएर फोटो पठाउँछ आमालाई। आमा गदगद हुन्छ, आहा मेरो छोरोले ठुलो काम पाएछ, मेरो छोरोले अब उन्नति गरेछ, अब मतलब मेरो छोरो खुसी छ होला आमाले सोध्छ, तर छोरोलाई मात्रै थाहा छ। छोरोलाई त कोल्टै पछि नरुइकन निद्रै आउँदैन होला।
हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर सिस्नो खाएको बेस,
हाम्रो गीतहरूले म पक्कै पनि उल्टा कुदेको छु, मलाई थाहा छ, अहिलेको ट्रेन्डभन्दा उल्टा कुदेको छु। मलाई सजेस्ट पनि गर्छ धेरै मान्छेले अलिकति नाच्ने गीत गाउनुपर्छ भनेर, तर म आज यो एल्बममा पनि त्यस्तो गीतहरू छ, तर मैले मेरो मनले सोचेको छु, सम्झेको छु, प्रार्थना गरेको छु, कमसेकम मलाई यस्तै गीतहरूले चिनोस्। एकपछि 10 वर्षपछि जय होला भन्ने मेरो यही हृदयको महसुस हो। म आजको यो मञ्चबाट यही कामना राख्दै तपाईँहरूलाई आन्तरिक हृदयबाट धन्यवाद दिँदै मेरा प्रिय भाइ विप्लव भाइलाई मलाई गिटारमा साथ दिनुभएकोमा जोरदार एकपल्ट ताली लगाइदिनुहोस्। उहाँहरू नभएको भए आज मेरो यो गीतको यो रङ्ग हुने थिएन, मेरो गीत एउटा आकार मात्रै हुन्थ्यो। यति कलरफुल, जति पनि कलरहरू मेरो गीतमा थपिए ती रङ्गहरू यिनीहरू हुन्। र प्रिय सारङ्गी वादक निरज भाइको निम्ति पनि जोरदार ताली। र मलाई आज यो मञ्चमा उभिन सफल बनाइदिनु भएकोमा मेरा प्रिय राजु दाईलाई पनि म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरा यहाँ रजनजी पनि आउनु भएको छ, पोखराबाट महेशजी पनि आउनु भएको छ, मेरा यहाँ साथी जुनुजीहरू पनि आउनुभएको छ। सबैलाई म व्यक्तिगत रूपले धेरैलाई नचिन्न सक्छु। मैले कमललाई अघि सम्झेँ, हाम्रो उत्सवजीलाई अघि सम्झेँ, मेरो दाई आउनु भएको छ, यहाँ सुभाषजी आउनु भएको छ, प्यारो रञ्जित भाइ आउनु भएको छ। सबैलाई हुनसक्छ मैले सम्बोधन गर्न छुटाएको हुनसक्छु, तर मनभित्र राख्न छुटाएको छुइनँ। आज देखेका यी तस्बिरहरू मेरो आँखामा करिब करिब मेरो जीवन रहन्जेल रहनेछ। धेरै धेरै धन्यवाद।